मिस्टर तामाङ आएको बेला म नआउने, म आएको बेला मिस्टर तामाङ नआउने, यो के संजोग भयो साथीहरू? यो जुनीमा मिस्टर तामाङसँग भेट होला जस्तो छैन। मिस्टर तामाङको भिडियो जसले हेर्नु भएको छ उहाँहरूलाई थाहा छ यो लोकेसन। मिस्टर तामाङ पनि यहाँ आएर टक्क लाएर साथीसँगै आएर यहाँनिर एक्सर्साइज गरेको, यहाँ खेलेको। अनि साथी चाहिँलाई के भन्यो भने बिहा भएको भए 4-5वटा बच्चा जन्मिन्थे, तँलाई यति गर्न आउँदैन भन्ने मिस्टर तामाङले चिप्लेटी खेल्न जानेनन् साथीहरू। यो हो हात्ती पार्क। ल हामी यहीँ नजिकै भएर अनि उहाँको मिस्टर तामाङको साथीले यो आरुको बुटोनिर आमा कति राम्रो फुल भनेर पनि भन्नुभएको थियो।
आन्टी अङ्कल किन बोलायो भनेर।
हजुरहरू सबैजनालाई थाहा छ यो आन्टी मेरो पिछा नछोड्ने भई भनेर मिस्टर तामाङले मनमा चाहिँ सोच्नुहुन्छ होला, तर त्यो होइन। हामी बस्ने लोकेसन एउटै भएपछि के गर्ने, चाहेर पनि हामी टाढा जान सक्दैनौँ भनेर। अनि के मिस्टर के अरे तामाङले यहाँनिरमा साथीहरू ऊ त्यहाँ मेरो छोराले खेल्दैछ होइन, चिप्लेटी खेल्न नजानेर मलाई हाँसो लाएर त्यसरी खेल्छन् चिप्लेटी, कहिले नदेखा जस्तो हो। सानो बच्चाले खेल्न जाने क्या, सानो सानो बच्चाले। तर अह अरूलाई भन्न सजिलो छ, तिम्रो बिहा गरे भए 4-5वटा बच्चा हुन्थे, आफ्नो नि आफ्नो, आफ्नोलाई चाहिँ कसले भनिदियोस्। ऊ मेरो कान्छा यसरी खेल्छ। बाबु किन नि ओ झन्डै लडेको। अब मिस्टर तामाङलाई मैले देखाउँछु चिप्लेटी कसरी खेल्छन् भनेर है। यहाँनिरमा यसरी गयो, कहिले नदेख्या अरे कहिले नखेले अरे होइन, जमाना अनुसार चल्नुपर्छ पर्दैन, हामीले पनि त कहाँ देखाएको थियौँ त। अब यो चिप्लेटी हो, यहाँ यस्तो गर्ने, यसरी जाने हो क्या। ठुलो मान्छेले खेल्न अलाउ चाहिँ हुँदैन, यो चाहिँ ठुलो छ, यसमा चाहिँ खेल्न मिल्छ होला। हजुर ए भिडियो नबनाउने ल, बाबुले चाहिँ मलाई भिडियो नबनाउनु भनेर भन्नुभएको छ। अब उता कुदेको कुदेकै हो क्या, शनिबार मात्र अलिकति भिड हुन्छ यहाँ होइन, अरू दिन चाहिँ सहज हुन्छ। मेरो बाबुले फेरि कोही मान्छे खेल्न आयो भने यसलाई हटाउनु मामु, म मात्र खेल्ने भनेर भन्छ क्या। यसको चाहिँ त्यो बानी अलिकति राम्रो छैन मेरो बाबुको। अनि यहाँको सम्पूर्ण पार्कको सम्पूर्ण लोकेसन चाहिँ मैले बेला बेलामा दिइराखेको हुन्छु होइन, सदैव दिइराखेको हुन्छ म आएको आएको बेलामा। सो यहाँ एकदमै राम्रो छ क्या साथीहरू। कसले बच्चा लिएर आउनुहुन्छ प्लिज भन्नु भन्दाखेरि पनि कसैले भन्नुहुन्न, मिस्टर तामाङ धरी आएर खेलेर जानु हुँदो रहेछ। हजुर मेरो छोराले कहीँ छोड्दैन क्या मलाई। ल हेर्नु यहाँ। अनि एक दुईजनाले भन्नुभएको थियो मिस्टर तामाङको लोकेसन तपाईँले यसरी दिन मिल्छ हँ भनेर भन्दै हुनुहुन्थ्यो कमेन्टमा। लोकेसन मैले दिएको हो रे। अनि मिस्टर तामाङको लोकेसन सबैलाई थाहा छ त, मिस्टर तामाङ कहाँ बस्छन्, के गर्छन्, कतिखेर कहाँ हिँड्छन्, क्याफे कुन क्याफेमा जानुहुन्छ, कुन क्याफेमा के खानुहुन्छ, कुन रेस्टुरेन्टमा जानुहुन्छ भन्ने कुरा डेली भ्लग हेर्ने मान्छेलाई थाहा हुन्छ क्या। त्यो मैले लोकेसन दिइरहनु नै पर्दैन नि, म त एउटा फ्यान भएको हिसाबले पो भनेको त ला, हामी चाहिँ एउटै ठाउँमा एउटै लोकेसनमा बस्ने मान्छे रहेछौँ भनेर मैले त्यसरी एउटा खुसीले उत्साहित भएर भनेको हो है। अनि हामी बस्ने हाम्रो घर छेउको दिदीहरू पनि हुनुहुन्छ मिस्टर तामाङको फ्यान, अनि मर्निङ वाकमा आउनुहुन्छ, इभिनिङ वाकमा आउनुहुन्छ होइन। उहाँहरूले चाहिँ मिस्टर तामाङलाई अस्ति त्यो उसमा देख्नु भएछ रेस्टुरेन्टमा, अनि बोलम बोलम झैँ भएछ, ल त नि पहिला बेकरी सपमा जाउँ अनि त्यसपछि फर्किँदाखेरि बोल्नुपर्छ भनेर दुईजनाले भनेछन्। अनि हिजो कुरा भएको क्या हाम्रो दिदी हामीहरूको होइन। अनि त्यहाँबाट बेकरीबाट फर्किँदाखेरि त मिस्टर तामाङ त टाप त्यहाँ हुनुहुन्थेन रे। अनि अब एक दिन पुरा आन्टी ग्याङ चाहिँ भेट्न आउनेवाला छ मिस्टर तामाङलाई है। हामीलाई एक एक थाहा छ कुन ठाउँमा जानुहुन्छ कफी खानुहुन्छ, कुन ठाउँमा जानुहुन्छ खाना खानुहुन्छ, कुन ठाउँमा जानुहुन्छ बस्नुहुन्छ, घर कहाँनिर छ भन्ने कुरा सबै थाहा छ साथीहरू हामीलाई। तर घर चाहिँ यो हो भनेर भन्न मिल्दैन होइन, ठ्याक्कै घर चाहिँ यो नै हो भनेर देखाउन मिल्दैन क्या, हामीले देखिसकेका छौँ। हो त्यस कारणले गर्दाखेरि मेरो छोरो फेरि बाबुरी कता जाने तल। सो कुरा त्यही हो साथीहरू, हजुरहरूले बुझ्नुभयो नि मैले भन्न खोजेको कुरा।
So thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। माया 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 माया। यो फुल कति राम्रो हेर्नु न, फुल हो कि के हो यो? फुलै त होला नि। यो चाहिँ आरुको बुटो हो है, आरु फुल्ने समय। सब यो भत्किया क्या, सब भाँचेर यी यहाँ यो हेर्नु न, यहाँ सब भाँचेर बच्चा बच्चीहरूले हो कि बुढाबुढीहरूले हो कि अब हामी जस्तै पनि आएर आमाहरू पनि खेलिदिइराखेका हुन्छौँ। हामी पनि, हाम्रो पनि कमजोरी हो है। के खेले कि किन भयो? सो यही हो साथीहरू कुराकानी। बाई बाई, हजुरहरूको दिन शुभ बितोस्।